त्यही भनिदिनु भनेको त त्यही भनेर पो मरेछु। सबै क्यामेराम्यान सबै है दिदी सबैलाई नमस्कार। हाम्रो पुलिस दाइ सर जय नेपाल, टनक्क तन्केर ड्याम ठोक्ने, हजुरहरूको काम पनि ठोक्ने र रोक्ने मात्रै हो प्यार्ने सर। तर हाम्रो सुरक्षाकर्मीलाई मैले मान्छु क्या सर, यति गाह्रो हुन्छ हजुरहरूलाई बिचरा है, भर्खरै बिहाएर घर श्रीमती ल्याएर श्रीमतीको हात समात्नु कहिल्यै छैन, उही बन्दुक मात्रै समातेर जाने भयो। हजुरहरूलाई त श्रीमती भन्दा नि बन्दुकको माया हुन्छ होला है सर। कहिलेकाहीँ फेरि राति सपना त्यो बन्दुक फेरि सिराना हालेर सुत्नु पर्ने हुन्छ, अनि फेरि श्रीमतीले मै खायो भने रातभरि बन्दुकलाई मै खान पर्ने, कुन दिन बन्दुक पड्किन्छ अनि थाहा पाउनुहुन्छ। हुँदा एउटा श्रीमती पनि पड्किन्छ बन्दुक पनि पड्किन्छ, तर गाह्रो छ क्या जे होस्, छुट्टी मिलाउनु नै कति गाह्रो है। अब कहिलेकाहीँ छुट्टी हुन्छ, श्रीमतीले भेट्न जानु पर्छ, टाढा घर रहेछ भने त रोल्का रुकुम रहेछ भने त फेरि जब 6 दिनको छुट्टी दियो भने त जाँदा 3 दिन आउँदा 3 दिन, घर आए 1 घन्टा बसेर बुढी I love you भन्ने फर्किहाल्ने, कस्तो गाह्रो नि। अनि यसरी भएन भनेर पो ती सरले चाहिँ एक दिन क्या रुमा छ भने हेर बुढी तिमीले यसरी भेट भइएन, अब तिमीमा दुइटै पुलिस हुनुपर्छ भनेर फेरि आफूले श्रीमतीले नै पुलिस बनाउनु भएको छ। अनि 2-4 वर्ष त 2-3 वर्ष त यहीँ पोखरामा मोज गर्नुभएको छ, श्रीमान श्रीमती ड्युटी बस्दा पनि श्रीमानले श्रीमती हेर्ने, श्रीमतीले श्रीमान हेर्ने गर्ने भएको छ। अनि यिनीहरूलाई अति भयो भनेर श्रीमतीलाई दमौली सरुवा दिएछ, आफू यहाँ फेरि आफू दमौली हुँदा श्रीमतीलाई गोर्खा, गोर्खा हुँदा यता, साह्रै गाह्रो छ है सर हजुरहरूलाई। त्यस जय नेपाल। कता जानु हाम्रो राधिका दिदी? ओ मेरी राधिका दिदी लौ नमस्कार गरेँ मैले। यी दिदीको कामै छैन, आधी घन्टा प्रस्तुत हुन्छ, आधी घन्टा प्रस्तुतिमा 15 मिनट गीत गाउँछ, 15 मिनट हाँसेर जान्छ यिनले। यिनलाई कसले काठको पिँडालु खाएर आउँदो रहेछन् क्या यी? पिँडालुको तिन खाएर आउँछ, गीत गाउनु छैन आएको यहाँ। फेरि गीत पनि कस्तो क्या राम्रो नाचेछ मलाई, क्या राम्रो नाचेछ भन्छ नि। यहाँ दाजुभाइहरू कोही राम्रो नाच्ने होइन, सब आफ्नो ताला। त्यो राधिकाले कसले गाएको पनि नाच्नेलाई मतलब छैन, गाउने को पनि हेर्नु छैन, भुइँतिर हेरेका एकले अर्कालाई हाँसेकै छन्, रिसा खान्, एकले अर्कालाई नाच्ने बेला परिचय हेरेर नाचेन हुन्थ्यो, परिचय सरिचय छैन, ऊ को मतलब छैन, ठोसिए नि उसलाई ठोसिया। अनि एकजना फेरि त थाल डान्स रहेछन्, ती होइन नि थाल डान्स अठाइ बिचरा यी बिहानदेखि रित्तो थाल लिएर नाचेछन्, यिनलाई कसले खाना पनि दिएको छैन। घरबाट एउटा बुढीको थाल एउटा आफ्नो थाल दुईवटा थाल उठाएर लिएर आएछन्, यिनका छोराछोरी पनि रहन्छन्, रित्तो थाल ल्याछन् यसो गरेछन्, यिनको अरू स्टेप रहन्छ फेरि, बरु यसो अरू न कहिले केही त दिन्छन्, बरु खालि यसो गरेछन्। फेरि नाच्दा नाच्दै वल्लो छेउ पुग्छन्, फेरि पल्लो छेउ पुग्छन्, घरिघरि पृथ्वी चोकतिर पनि जान्छन्, फेरि कता खोलातिर जान्छन् भन्ने डर। यिनको नाच अचम्मै रहेछ। फेरि यहाँ बस्ने लाउरे दाइ रहेछन्, फेरि यिनको डान्स फेरि आमा मान्छेले फटाङ्ग्रे जस्तो, फटाङ्ग्राले चस्मा लाउँदै यस्तै देखिन्छ ल ठ्याक्कै। यिनको नाच फेरि यिनले कसले गाएको हेर्नु छैन यिनलाई, यिनीहरू लाउरे रहेछन्, जमाना बन्दुक समातेको, उनको डान्सै बन्दुक डान्स, यसो गर्ने बन्दुक अनि घोत्न जाने, फेरि घोत्न जाँदा रहेछन्। हेर त्यो दिदीलाई, त्यो दिदी फेरि पत्ता पत्ता हैरान, यसो गर्दा पनि घोत्न जान्छ। ती दिदी फेरि छेक्दा छेक्दा कता कता घोत्न भन्ने डर तिनलाई, यसो गरिखिन् छेकिखिन्। फेरि फेरि आसोट लाउने नाच्छु जुत्ता हुने टिको लाउने दाइ फेरि अचम्मैको डान्स, फेरि त्यो चैता हावाले बुट्टा हल्ला जस्तो क्या, यसो क्या कता बुट्टा भाँचिन्छ भन्ने डर। ओहो हेरी दिदीको डान्स फेरि गुर्सिन दिदी हेरी यहाँ बसेर बदम खाइन्छ तिमीलाई बदमी बुढी कति घिच्न हतारो यिनलाई, यहाँ हँसाउने मान्छे आहा त्यो पानी पर्छ भने फेरि त्यो पाल मुनि बसी अनि।
यिनको डान्स फेरि एक नम्बर पङ्खा क्या, सिलिङ पङ्खा, एक नम्बरमा सिलिङ पङ्खा घुम्छ नि। यिनले कसले गाएको मतलब छैन, राधिका हुन् कि पादिका हुन्, यिनलाई कसैको मतलब छैन। यिनको घरका बुढाबुढी छोराछोरी कसैको मतलब छैन। आँखा चिम्मो अरे अनि एक नम्बर पङ्खा। अनि अहिले छिटो गीत गायो भने दुई नम्बर पङ्खा। अनि अहिले छिटो सानो अर्ने भने लौ रौसी हात भयो मलाई। तर यिनलाई लाउँदैन, यिनलाई घुमाउँदैन। हुन त घुमाइकन दुईटा पाइसकिन्। अनि फेरि ती दाईको डान्स फेरि रहेछ धान बत्ताउ डान्स, कसैको मतलब छैन। धान बताउँदा बताउँदा हैरान पऱ्यो साथी। यहाँमा कस्तो हो डान्स आजभोलिको, मतलब कसैको नै। एकजना फेरि आउँदो रहेछ साबुन लगाउ डान्स, हेत्तेरी डान्स देखेर मलाई अचम्म। दिदी फेरि सालाला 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 मान्छे नै जहिले हेर्दैन त्यस्तै। अब त बुढी हो नि भन्नु जस्ता तस्तै। अनि के खाँदै रहेछन् यिनले यस्तो, के खुवाउँदो रहेछन् यिनलाई। राजेश हमालको पनि त्यस्तै, हे यी पनि त्यस्तै। फेरि कस्तो कपडा लाग्यो नि डोको घौटा जस्तो, मोलको डोको घौटा हात हुन त ठिक हो, गर्मी महिनामा जस्तो यस्तो गर्ने भने नि शरीरमा कति काँडा उम्रे थाहा छैन, त्यस्ता जालीवाला लान्छन्। यिनलाई जाडो पनि नहुने, यिनलाई भोक पनि नलाउने, यिनलाई केही पनि नहुने, यिनको रूप पनि केही नहुने। जसलाई एउटा कोही कोही फेरि बिहा भने माला लिएर ठिक्क पार्छन्। फेरि कुन दिन कसलाई माला लगाइन्छ नि अनि बल्ल। म त यस्तो देखेर दिगदार लान्छ क्या मलाई, कहाँ जाने होला म। उफ, अब फेरि अब गीत हेर्नुहोस्, आजभोलिको अचम्म अचम्मको गीत हो नि फेरि। त्यो पशुपति शर्माले गीत गाउनु हो, हाम्रा देशका नेता सबै सबै भ्रष्टाचार, यी नेतालाई ठिक्क पार्न लौरो ठिक्क पार, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी। गीत पनि कस्तो, एल्बमको नामै कुरी कुरी आजभोलि क्या। अब कस्तो छ भने यो कुरी कुरी, अब यी एल्बमको नाम कोही क्याम्पस पढ्न आउने हुन्छ, कोही गलबन्दी ल्याउ गैना भन्ने हुन्छ। अब यो क्याम्पस पढ्न आउने एल्बम छ भने भन्न नि कति सजिलो, नमस्कार दर्शकहरू, मैले भर्खर मात्रै मेरो क्याम्पस पढ्न आउनेलाई बजारमा ल्याएको छु भन्न सजिलो। त्यो कुरी कुरीलाई कसरी भन्नु, लाजै मर्दा भन्न नि। नमस्कार, म पशुपति शर्मा, मैले भर्खर मात्रै मेरो कुरी कुरी बजारमा ल्याएको छु अरे, आशा छ यहाँले मेरो कुरी कुरी हेरिदिनु हुनेछ अरे। मेरो कुरी कुरी एकदम यहाँले धेरै मन पराइदिनु भएको छ, देश तथा विदेशमा मन पराउनु भएको छ मेरो कुरी कुरी। तिनका कुरी कुरी हामीले किन मन पराउने? के एल्बम हो त्यो, के गीत हो? यहाँले मेरो कुरी कुरी हेरेर नाचिदिनु भयो अरे। तिनका कुरी कुरी हामी किन नाच्ने? अनि कस्तो कस्तो एल्बम हो, के हो यो? यहाँहरूले मेरो एकदम हिट भएको छ मेरो कुरी कुरी, मेरो कुरी कुरीलाई युट्युबमा हेर्नुहोस् अरे, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस् अरे तिनका कुरी कुरी। ए आमा के हो यो जमाना? ए ठुली आमा के भएको? अचम्मै यस्ता गीत आउँछन् भने मैले पनि एउटा बजारमा एकदम हिट एल्बम निकालेको छु, मेरो पनि गीत त्यस्तै छ, पिसाब ला। लौ अहिले भर्खरै निकालेको नि मैले, पिसाब ला। यो गीत छिटै हाम्रो प्रजापति गुरुले गाउँदै हुनुहुन्छ, पिसाब ला भन्ने। उहाँलाई बढी पिसाब लाउने भएको हुनाले मैले एकदम छानेको हजुरलाई गाला हात लाख्ने यस्ता गीत कसरी गाउने होला भनेर। साइडमा साइड भोकल उहाँलाई दिनुहुन्छ छोप्नको लागि, मुख छोपेछिन्, अब गीत छोप्छिन्। गीतै कस्तो त, पिसाब लायो साह्रै नै चापो साइला टोयलेट कता छ, टोयलेट त देखायो चुकुले होइन त।
टोयलेट जस्तो हाम्रो यहाँ भित्र छ नि पछाडि चुकुलै छैन, त्यहाँ भएको टोयलेट पनि चुकुलै छैन। कति गाह्रो हुन्छ, कति पिसाब चापेको गएर घ्वाट्ट बसेर चुकुल छैन, क्यार्ने हो। अब क्यार्ने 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 भन्यो अनि यसले चाहिँ पछाडि ढोका यसो धानु मिल्दैन। अब क्यार्ने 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 भन्यो फेरि के अरे क्यार्ने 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 भन्यो फेरि यता यसो गऱ्यो भने मिल्दैन, यसले धाने नि मेरो टाउको लडेछ होला नि नमिल्ने। अनि खुट्टो लडेर यसो गर्नुपर्ने, फेरि खुट्टो एउटा यता राख अनि कुकुर स्टाइल। अब क्यार्ने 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 आफूलाई आपत परिसक्यो है। अब गीत गाउँ भने फेरि यहाँ कलाकारले गाएन त्यहाँ सुन्दैनन्। क्यार्ने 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 भन्यो फेरि त्यो के अरे पानी भरो क्या त्यो भाँडामा, अनि पानी ढोका राख अनि यसो गर्दाखेरि फेरि एउटाले धक्का दिन्छ त्यो पुगिन्छ फेरि। यस्तो गाह्रो छ हेर्नुहोस्, साह्रै गाह्रो। अब गाह्रो गाह्रो गीत छ अहिले हेर्नुहोस्, हाम्रो यो पशुपति शर्माको गीत पनि भइहाल्यो, हाम्रो दिदीले पनि राम्रो गीत। यहाँ यत्रो हाँस्य कलाकार आयो, यहाँ त्यो मोरे बिरालो जस्तो अलिक हुन्छ नि यहाँ। हाँस्नुपर्छ क्या, किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन। जो धेरै हाँस्छ ऊ धेरै किन जान्ने हुन परेको कस्तो कुरो भनौँ क्या। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, स्वस्थ पनि भइन्छ क्या, त्यही भएर हाँस्नुपर्छ। हामी हँसायौँ ए त्यसले यस्तो बोल्यो त्यसले नभन्नुहोस् क्या, हाँसिदिनुहोस् सिद्धियो नि। अब के अरे हाम्रो गीत छ प्रकाश सपुतको, कति राम्रो गीत छ है। विदेशमा हाम्रो नेपालीहरू विदेशमा जानुहुन्छ, पैसा कमाएर आउँदाखेरि बाकसमा आउँदा साह्रै दुःख लाउँछ, यस्तो दुःख लाउँदै गीत निकाल्नुभयो। तर एउटा जडिया बुढो जाँड खाइ खाइ टोलमा पनि दुःख दिएको, घरमा पनि दुःख दिएको, स्वास्नी कुट्ने है, छोराछोरी कुट्ने, त्यो जडिया श्रीमान स्वर्गीय हुँदाखेरि श्रीमतीले कसरी गाउँछिन् हेरौँ है। ए स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्कै पार्नु ज्यान फाल्ने दबाईलाई। बोल माया बोल, तर दुःख लाउँदो आजभोलि केटाकेटी भेट भयो बोल भन्दैनन्, बोल्ने चल्नु मतलब छैन, बोल होइन खोल माया खोल, के हो यो जमाना। अनि केटाकेटी भेट भयो होटलमा बसे, अनि केटीले भन्छन् होइन, अब फेरि होटलमा कति डर छ क्या केटाकेटीले माया प्रेम गर्नेले, यसो रेस्टुरेन्टमा होटलमा बस्छ भने यति डर। हाम्रो पुलिस दाइ फेरि केटाकेटी कहीँ बसे कि चेकिङ गर्न गइहाल्ने, बिचरा बल्ल बल्ल कति कुरो मिलाएर भेटघाट गर्नुभयो, हाम्रो पुलिस दाइ चेकिङ गर्न गइहाल्ने, चेक गरिहाल्ने, केटाकेटीलाई छुट्याइहाल्ने। ए पुलिस दाइ हजुरलाई चेकै गर्न मन लागेको छ भने माया गर्ने ठाउँ होइन क्या, भ्रष्टाचार गर्ने ठाउँ चेक गर्न जानुहोस् क्या, घुस खाने ठाउँ चेक गर्न जानुहोस्, जबरजस्ती बलात्कार गर्ने ठाउँ चेक गर्न जानुहोस्। केटाकेटीले माया गर्ने ठाउँ के चेक गर्न जाने छ? यसलाई आजबाट यसो मिलाउनुहोस् है सर, ठिक गर यो लटेले भन्नुभयो। तर यति ठुलो मान्छे, यति वरिष्ठ मान्छे, ठुलो मान्छे हो म। अब हजुरहरूले देखिसक्नुभयो, ए प्रजापति गुरु ल मलाई अब तुरुन्तै एकदम ठुलो मान्छे वरिष्ठ मान्छे यहाँ छु, मलाई सम्मान गरिहाल्नुहोस् त दोसालाई उडाएर च्याप्प लाएर ल त हजुर, ल हजुर लटेलाई सम्मान गर्नुपर्छ भने जोरदार ताली बजाउनुहोस् त हजुर।
अलकत्र थोरै मिसाउँछन् रे बिचमा।
ल अरे बोल,
हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे बिचमा। ए त्यही भएर खाल्टाखुल्टी बिच बिचमा, ए त्यही भएर खाल्टाखुल्टी बिच बिचमा।
राम्रो गायो यसले,
हे
मन पर्यो।
गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो। ए धुलै धुलो बाटोले आँखा, ए धुलै धुलो बाटोले आँखा टालियो। ए आफ्नो स्वास्नी भनेको झुकिएर इमामाकी बुढीलाई अगालो हालियो। ए टाङ्गी नाङ्गी यस्तो गीत हुनुपर्छ, बुझिस्? मलाई सम्मान गरौँ यहाँ।
त्यस्ता गीत मात्रै भएर हुन्न नि बाबु, मुक्तक पनि जान्न पर्छ नि बाबु।
मुख ल भन भन, यहाँ इधर।
हे राधिका, छु सधैँ आधा। हे राधा, तिमी र मेरो मन मिल्यो भने प्यार हुन्छ। तिमीले बिहा गर्ने बुढो तिम्रो लागि बुढो होला, तर तिम्रो बुढो मेरो जार हुन्छ। यस्ता
तेरो हौसला छ, तेरो बैकर परे त्यस्तो मुक्तक हुन्छ। अहिले त यस्तो मुक्तक हुनुपर्छ।
ल
यहाँ सुन्न, हाम्रो माग यति, हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो, सिमानाको कुरो। हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो, फिर्ता नदे मोदी आपका गर्दन छेद गरे भुइँमा गिर्ता हो। खत्रै आयो नि, ताली बज्न सुरु भइसक्यो। भनेकै छैन भनेपछि कति भन्ला। हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो, फिर्ता नदे मोदीज्यू आपका गर्दन छेद गरे भुइँमा गिर्ता हो। वीर गोर्खाली अब चुप लागेर बस्दैनन् भारत, के काला पानी लिपुले तेरा बाउको बिर्ता हो।
यो चाहिँ मन पऱ्यो है मलाई होला।
यस्तो हुनुपर्छ।
आहा, ल बैकरे जे भने यो एकदम ठिक लाग्यो मलाई।
यस्तो भन्दा त्यस्तो त्यो जार हुन्छ भनेर हुन्छ। मलाई सम्मान गरौँ, यस्तो खतरा मुक्त भने मामालाई मलाई गरिदिन्थ्यो।
सम्मान त मलाई हुनुपर्छ। यो मान्छे त जति राम्रो मुक्तक भने पनि ठुलो मान्छे भनेको म, यो सम्मान मलाई हुनुपर्छ। त घर गइहाल बाबु।
घर जा, राम्रो ताली त मेरोमा आछ। म त अझ भनेकै छैन।
ए पुलिस दाइ, जबरजस्ती गरेर यसलाई समातेर खोरभित्र लैहाल्नु, त्यसलाई समातिहाल्नु त।
समात समात पुलिसले यसलाई समात, पुलिस नि आछ भने समाते मैले समात।
ए
ल के भन्ने यो लठेन तेरि, मलाई सम्मान गर्नु पर्दैन, मैले कम त राम्रो
सुन्नु न, यता सुन्नु न, त्यो बैकरे अलि मसँग माथि हो, हजुरले चप्पल खोलेर त्यसको गालामा दिइहाल्नुहोस् त।
देऊ देऊ चप्पलले त्यसको गाला देऊ, लालुपातीले मेरो गाला देऊ न, ओठी आऊ झ्याम्मा औँला हालिदिइहाल्यो।
हो ए औँला नहाल, मान्छे चिनेर औँला हाल त्यहाँ। ती को चिने?
चिनेको छु नि, को हुन् ल भन् त?
ती को हुन्? ती त मेरो गर्लफ्रेन्ड हुन्, गर्लफ्रेन्ड।
ओए गर्लफ्रेन्ड भन्छ तिमीलाई? मेरो कान्छी बुढीलाई तँ गर्लफ्रेन्ड हुन्छस्?
अच्छा मेरी हुन्।
ती त मेरी हुन्।
ओहो, तिमीले मेरी भन्न त त्यस्तै बाबु। अस्ति तिमीले मलाई तिनका आफ्नो घर लर, आफ्नो घरभित्र लर, आफ्नो सुत्ने खाटमा मलाई राखेर
सुती खाटा राखेर के त्यो खुस छ के?
खुस भात खुवाएर पठाइदियो न।
शीतल भयो, यसलाई त भात खुवाएर पठाएर चाहिँ मलाई त झन् मुही नै खुवाएर पठाएको।
ओए तिमीलाई जे पातेन भने यो माघमा तिनको मेरो बिहा हुने कुरो छ।
तँसँग बिहा हुने कुरो भएर के भयो त? झन् मसँग छोरछोरी नै हुने कुरो छ।
ओए त ए हजुर मलाई सम्मान गरिहाल्नुहोस् त, हजुर मलाई ढिलो भयो हजुर।
के? ओए त बढी बोल्छस्, तँलाई के को सम्मान?
ओए न्यु खोजेको पक पक तँलाई म यो यस्तो घुमाएर दिउँ।
हो खोजेको, तँलाई के को सम्मान? के को ठिस हो?
यो राउन्ड कि खालस
ए तेरो राउन्ड किक, यो बाउन्ड किक हेरी, यसका राउन्ड किक।
ए सरी है त्यता।
ए उता गएर औँला हालिहाल्यो नि मोराले। पार्ट टाइम ओभर टाइम सबै गरिसक्यो।
ओए सम्मान भनेको मलाई हुनुपर्छ।
मलाई हुनुपर्छ।
तँलाई यो चामलले हानेको थियो थडे।
ओए यो नातिलाई हो। आइया म बढी बोल्छस्। ल उठा,
ल उता न्यु खोजेको सम्मान मलाई हुनुपर्छ, यहाँ मलाई हुनुपर्छ।
ओए सम्मान मलाई हुनुपर्छ।
सम्मान
लट्टे एकछिन बस्छ। आया ए बा दिउँसै क्यालोरी आया, ए दिउँसै क्यालोरी।
मलाई हुनुपर्छ सम्मान।
ल लट्टे इधर कम
हारिस
त यहाँ आइज, तर म यहाँ आइज। अब सुध्रिनुपर्छ जाबो एउटी केटीका लागि। तर म यसरी झगडा गर्ने हो अब? तर म यही भएका दाजुभाइ झगडा गर्ने होइन, लड्ने होइन। अब तर हामी लड्नै परे। अहिले हाम्रो सिमाना दिन दिनै मिचिरहेको छ। सिमानामा गएर दुश्मनसँग लड्ने, बुझिस्?
वाह बैकरे वाह,
ताली ठोक्दिन कनी कनी बोलेको छु।
वाह बैकरे वाह। अहिले भने मैले तँलाई ठोक्ने भए क्या बैकरे, यति राम्रो कुरा आएकोमा मैले तँलाई अब फेरि एकचोटि सलाम ठोक्ने भए।
फेरि ठोक्ने के ठोक्ने? तैँले मलाई सलाम होइन, सलाम त यत्रो मेला राख्ने उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीहरू र मेला हेर्न आउने दर्शकहरूलाई हामी दुवैजनाको सलाम। हस् नमस्कार।